10 वर्ष लामो युद्ध गरेर शान्ति प्रक्रियामा आउँदा माओवादीको राजनीतिक प्रभाव र हैसियत नै अलग थियो। त्यति बेला एमाले बराबरको हैसियतमा अन्तरिम संसद र सरकारमा प्रवेश गरेको माओवादीले 2064मा भएको संविधान सभाको पहिलो निर्वाचनमा अनपेक्षित नतिजा ल्यायो। 601 सीट मध्ये 220 सीट जित्दै माओवादीले सनसनी मचाएको थियो। प्रत्यक्षका 240मा माओवादीले 120 सीट जितेको थियो, जबकि संसदीय राजनीतिका पुराना दल कांग्रेसले 37 र एमाले 33 सीट मात्र जिते। प्रत्यक्ष र समानुपातिक गरी कंग्रेसले 110 र एमाले 103 सीट जितेका थिए भने माओवादी एक्लैले 220 सीटमा जितेको थियो। तर त्यस यताका निर्वाचनबाट भने माओवादी निरन्तर कमजोर बन्दै आएको छ, ओह्रालो लागिरहेको छ। यो डेढ दशकको बीचमा माओवादी 2064 कै जस्तो सिंगो पार्टी पनि रहेन, थुप्रै पटक टुक्रिएको छ। पार्टी टुक्रिँदै र आकारमा सानो बन्दै गए पनि माओवादी अधिकांश समय सत्तामै रहिरह्यो। कहिले एमाले त कहिले कांग्रेसको सहयोग लिँदै माओवादीले सत्ताको उपयोग गरिरह्यो। तर पछिल्लो पटक तिनै दुई ठूला दल कांग्रेस र एमाले मिलेर सरकार बनाएपछि माओवादी सत्ताविहीन भएको छ। सत्ताविहीन भएर शासकीय शक्ति गुमाएपछि यति बेला माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड त्यही पुरानो माओवादीको विरासत सम्झिन थालेका छन्। 2064 सालको विरासत फर्काउने गरी अब माओवादीले टुक्रिएर बनेका सबै घटकबीच पार्टी एकता गर्ने बारे छलफल अघि बढाइसकेको छ। यसअघि पनि माओवादीहरूले रणनीतिक रूपमा एकताको चर्चा गर्ने र सेलाउने गरेको थियो। तर यसपटक भने पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र र नेत्र विक्रम चन्द विप्लव नेतृत्व दुवैले पुरानो प्रभाव फर्काउन माओवादी घटकबीच पार्टी एकता गर्ने उद्घोष गरेका छन्। सशस्त्र युद्ध गरेर संविधान सभा, संविधान, गणतन्त्र, संघीयता जस्ता मुद्दा स्थापित गरेको दावी माओवादीले गर्दै आएको छ। जनताका यिनै मुद्दा स्थापित गरेको दावी गर्दै माओवादी धारका दलहरूले फेरि पुरानो विरासत फर्काउने गरी पार्टी एकता गर्नुपर्नेमा जोड दिन थालेका छन्। माओवादी घटकबीच देखिने गरी एकताका संस्थागत प्रयास भएको छैन, तर यसपटक नयाँ ढंगले अगाडि बढ्न खोजेको संकेत दिएका छन्। यसअघिदेखि माओवादीमा उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुन एकता विरोधी हुन् भन्ने विषय भाष्य थियो। तर यसपटक उनै शर्माले विप्लवसँग एकताको प्रयास गरेका छन्। यसमा पुनको पनि विरोध नभएको बताइन्छ। शर्माले केही दिन अगाडि कपिलवस्तु स्थित विप्लवको निवासमै पुगेर माओवादी घटकबीच एकताको प्रस्ताव गरेका हुन्। यसअघि पनि विप्लव माओवादीसँग एकता गर्न लालायत थिए, तर अध्यक्ष प्रचण्डले हरियो झण्डा देखाएका थिएनन्। तर यसपटक प्रचण्डको समेत सहमति लिएर शर्मा विप्लवलाई भेट्न उनको निवासमा पुग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। शर्माले भेट्नु अघि विप्लवले प्रचण्डसँग पटक पटक एकताबारे छलफल गरेका छन्। पछिल्लो समय माओवादीले आफ्नो धाराका दलबीच एकताबारे केन्द्रीय कमिटिबाट महत्वपूर्ण निर्णय लिने बताउँदै आएको छ। विप्लवदेखि डाक्टर बाबुराम भट्टराईसम्मका नेताहरू माओवादीको निर्णयको पर्खाइमा रहेको नेताहरू बताउँछन्। शर्माले भेटेपछि वामपन्थी एकतालाई बलियो बनाएर जाने बारे कुराकानी भएको बताएका थिए। त्यही भेटपछि चितवनमा भएको एक कार्यक्रममा माओवादी अध्यक्ष प्रचण्डदेखि विप्लवसम्मले एकतामा जोड दिएका थिए। प्रचण्डले माओवादी घटकहरू बीचको एकता चाँडै टुङ्गोमा पुग्ने बताए। माओवादीबाट फुटेर अहिले नेकपाको महासचिव रहेका विप्लवले त झन माओवादीहरू एकताबद्ध भए 2064 सालको जस्तै पहिलो दल बन्ने गरी परिणाम ल्याउन सक्ने बताएका थिए। 12 वर्ष अगाडि माओवादीबाट बाहिरिएका विप्लव एकताका लागि सबैभन्दा लालायत भएको बताइन्छ। यसअघि माओवादी सत्तामै हुँदा विप्लवले एकताका लागि पार्टी निर्णय गराएका थिए। 2 वर्ष अगाडिदेखि नै विप्लवसँग एकताबारे छलफल चलेको हो। माओवादी सत्तामा हुँदै विप्लवलाई ल्याउँदा सत्तामा जान हतारो भयो भन्ने सन्देश जाने डर थियो। साथै विप्लवहरू उहिले पार्टी एकता गर्ने भनेर निर्णय गरेर बसेका छन्, माओवादी स्रोतले भन्यो। प्रचण्डको व्यस्तता, जनार्दन र वर्षमानको व्यवस्थापनले केही ढिलाइ भएको हो। अब तिहार लगतै बस्ने माओवादी केन्द्रीय कमिटी बैठकले विप्लव र बाबुरामसँग फुटेको महेन्द्र राय यादव नेतृत्वका दलसँग पार्टी एकता गर्छ। वैद्य हुँदै फुटेका धर्मेन्द्र बास्तोलासँग पनि वार्ताको प्रयास अगाडि बढेको ती नेता बताउँछन्। विप्लव, महेन्द्र यादव र गंगा नारायणहरूले एकता गर्ने पक्का हो, तर बाबुराम र धर्मेन्द्रहरूसँग सिरियस वार्ता भएको बुझेका छैनौं, ती नेताले भने। अध्यक्ष प्रचण्डले अखिल क्रान्तिकारीको सम्मेलन स्थगित गरेको पनि विप्लवको पार्टीलाई ल्याएर गर्नलाई हो भन्ने भित्री हल्ला छ। ती नेताहरूका अनुसार विप्लवलाई महासचिव दिने गरी एकता गर्ने तयारी छ। सम्भवतः जनार्दन र वर्षमानलाई उपाध्यक्षमा ल्याएर विप्लवलाई माओवादीको महासचिव बनाउने गरी तयारी भएको छ। माओवादीका ती नेताले भने पुराना उपाध्यक्षहरूलाई विदाई गरेर नयाँलाई अवसर दिने तयारी छ। वरीयतामा माथि रहने भएपछि जनार्दन र वर्षमानले विप्लवलाई शक्तिशाली महासचिव मान्न समस्या नहुने बताएको पनि माओवादी स्रोत बताउँछ। माओवादी केन्द्रका सचिव लीलामणि पोखरेलले बलियो माओवादीका लागि एकताको प्रयास हुनै पर्ने बताए। हिजो हामी सँगै थियौं, जुटेर फेरि एकता गरौं, गुमेको विरासत फर्काउँ भनेर प्रयास भएका छन्। पोखरेलले भने प्रयास सुरु भएका छन्, यसले बिस्तारै संस्थागत आकार लिँदै परिणामसम्म पुग्ने आधार बनाउँछ। संसदीय चुनावमा माओवादी निरन्तर कमजोर बन्दै गएको छ। 2064 पछि माओवादीको सीट प्रत्येक चुनावमा घटिरहेको छ। 2070मा 80, 2074मा 53, 2079को निर्वाचनमा 32 सीटमा सीमित भएको छ। 2070 यताका चुनाव माओवादीले कि एमाले कि त कांग्रेससँग मिलेर लड्दै आएको छ। पछिल्लो पटक प्रचण्डलाई विस्थापित गरेर कांग्रेस र एमाले सरकार बनाएका छन्। त्यति मात्र होइन, 2084को चुनावमा गठबन्धन नगर्ने यी दुवै दलको अहिलेसम्मको संस्थागत निर्णय छ। त्यसैले पनि माओवादी दबावमा देखिन्छ। यसबीचमा डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य, नेत्र विक्रम चन्द, विप्लव सहितका नेताले पार्टी विभाजन गरेपछि माओवादी झन धराशयी बन्दै गएको हो। माओवादीमा विभाजन र विग्रहको पहिरो नरोकिएपछि रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापाहरू एमालेमा पुगेका थिए। माओवादीबाटै विभाजन भए पनि मोहन वैद्य नेतृत्वको पार्टी क्रमशः कमजोर र धराशयी हुँदै गएको छ। कुनै समय बाबुरामको नामले माओवादी चिनिन्थ्यो, तर उनै बाबुराम यो दलमा छैनन्। माओवादीको मूलधारबाट अलग भएपछि नयाँ शक्ति जसपादेखि नेसपासम्म पुगेका बाबुराम ठूलो राजनीतिक सिनमा छैनन्। उनले पनि यसअघि माओवादी धारका दल बीचको एकतामा जोड दिँदै आएका थिए। 2079को चुनावमा बाबुरामले प्रचण्डका लागि गोर्खा 2 को निर्वाचन क्षेत्र जोडिदिए, तर पनि प्रचण्डले बाबुरामका लागि एकताको हरियो झण्डा देखाएका छैनन्। उनी मात्र होइन, तराई मधेसमा कुनै समय माओवादीको राम्रो प्रभाव बनाएका प्रभु शाह पनि माओवादी भन्दा धेरै पर पुगेको नेताहरू बताउँछन्। विभाजनको लहरो र निर्वाचनमा निरन्तरको ओह्रालो यात्राले माओवादी घटकका सबै दललाई अहिले एकता चाहिएको छ। यसअघि विभाजनलाई खुला रूपले छोडिदिएका प्रचण्डले एकता गर्न चाहनेलाई पनि वास्ता गरेनन्। तर पछिल्ला तीनवटा निर्वाचनमा भोगेको नमिठो पराजय र नयाँ शक्तिको रूपमा रासपाको उदयपछि माओवादी थप चुनौतीमा रहेको बोध प्रचण्डमा देखिन्छ। यसैले माओवादी धारलाई पुनर्गठन नगरे स्थिति थप प्रतिकूल हुने उनको बुझाइरहेको नेताहरू बताउँछन्। माओवादी सचिव गणेश शाह भने माओवादी घटकबीच एकता हुनुपर्छ भन्ने सैद्धान्तिक मत भए पनि व्यावहारिक रूपले निकै कठिन भएको बताउँछन्। हिजोको विरासत र रजगज फर्काउन पूर्व घटकबीच एकता गरौं र अझै एउटा बलियो माओवादी पार्टी बनाऊ भनेर सैद्धान्तिक रूपमा लाग्नु स्वाभाविक विषय हो। शाहले भने अहिले प्रचण्डले पार्टी एकताका लागि सैद्धान्तिक रूपले आह्वान गर्नु राजनीतिक नारा हो, तर व्यावहारिक रूपले माओवादी पार्टीहरूबीच एकीकरणले मूर्त रूप लिहाल्ला जस्तो लाग्दैन। टुक्रिएका माओवादी घटकहरू बीचको एकता गर्ने प्रचण्डको भाषण 2064 को विरासत फर्काउने मनसायबाट आएको हो या खिँदै गएको पार्टी र सत्ताबाट बाहिरिनु परेपछि बेचैनी मात्र हो, त्यो भने समय क्रमले नै देखाउनेछ। यद्यपि शान्ति प्रक्रियामा आउँदाको माओवादी र अहिलेको माओवादीको पहिचान र विरासत आकाश जमिनको अन्तर आएको तथ्य भने छर्लङ्गै छ।